नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई एकैचोटिमा दुई तीनवटा डिमेट एकाउन्टको आइपिओ चेक गर्ने तरिका सिकाउन जाँदैछु है। बल्कमा आइपिओ रिजल्ट चेक गर्ने तरिका सिकाउन जाँदैछु। यसमा चाहिँ तपाईहरुले एकैचोटिमा धेरै डिमेट एकाउन्टको रिजल्ट हेर्न सक्नुहुन्छ है। डिमेट एकाउन्टको आइपिओ रिजल्ट हेर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो फ्यामिली साथीहरूको एकाउन्टबाट तपाईहरुले आइपिओ भर्नुहुन्छ भने तपाईहरुलाई रिजल्ट चेक गर्ने बेला चाहिँ झ्याउ नहुने भयो है। तपाईहरुले एकै क्लिकमा तपाईहरुले सबै डिमेट एकाउन्टको रिजल्ट हेर्न सक्नुहुन्छ। तपाईहरुलाई क्याप्चा पनि फिल गर्नु परेन, तपाईहरुले एक एक गरेर फिल गर्नु पनि परेन। तपाईहरुले सजिलै एकै क्लिकमा तपाईहरुले आइपिओ चेक गर्न सक्नुहुन्छ। एउटा एप आएको छ, त्यो एपबाट तपाईहरुले सजिलै आफ्नो सम्पूर्ण फ्यामिली साथीहरूको आइपिओ रिजल्ट एकैचोटिमा हेर्न सक्नुहुन्छ। जस्तै म तपाईहरुलाई एउटा आइपिओ चेक गरेर देखाउँछु है। यो सुपर कोडी हाइड्रो पावर लिमिटेडको म तपाईहरुलाई चाहिँ आइपिओ चेक गरेर देखाउँछु है। त्यसको लागि म यसमा क्लिक गरेँ, सुपर कोडी हाइड्रो पावर लिमिटेड भनेर यसमा क्लिक गरेँ। त्यसपछि म चाहिँ यो बल्क आइपिओ चेक भनेको छ, यसमा क्लिक गरेँ है। त्यसपछि तपाईहरुले केही समय चाहिँ वेट गर्नुहोला। यसमा पनि परेन मलाई, त्यसपछि यसमा पनि परेन, त्यसपछि यसमा पनि परिन है। तपाईहरुले देख्न सक्नुहुन्छ तीनवटा चाहिँ एकैचोटि चेक भएको छ, तीनवटा मध्ये मलाई चाहिँ एउटा पनि परेको छैन है। यसरी तपाईहरुले चेक गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईहरुलाई यो एप कसरी डाउनलोड गर्ने, कसरी प्रयोग गर्ने भनेर सिकाउँछु। तपाईहरुले यो एप डाउनलोड गर्नको लागि तपाईहरुले आफ्नो गुगल प्ले स्टोर खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर तपाईहरुले बल्क आइपिओ रिजल्ट भनेर तपाईहरुले सर्च गर्नुहोला है। त्यसपछि तपाईहरुले यो एपलाई तपाईहरुले आफ्नो मोबाइलमा इन्स्टल गरिदिनु होला। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, नाम पनि हेर्न सक्नुहुन्छ, लोगो पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गरिदिनु होला। त्यसपछि तपाईहरुले ओपन गर्नुहोला है। त्यसपछि तपाईको मोबाइलमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। त्यसपछि तपाईहरुले यो गुगल आइकन छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुले आइडी गर्नुपर्ने हुन्छ है। त्यसपछि तपाईहरुले आफ्नो गुगल आइडी सेलेक्ट गर्नुहोला। यति गरिसकेपछि चाहिँ तपाईको एकाउन्ट चाहिँ बन्छ। अब चाहिँ तपाईहरुले आफ्नो डिमेट एकाउन्ट चाहिँ एड गर्नुपर्ने हुन्छ रिजल्ट चेक गर्नको लागि। त्यसको लागि तपाईहरुले यो सेभ भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यो बिओआइडी भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा छ भने तपाईले बिओआइडी भनेको छ, यसमा लग्नुहोला। यो बिओआइडी नम्बर भनेको छ, यसमा लग्नुहोला। त्यसपछि तपाईहरुले यो प्लस आइकन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले एड बिओआइडी भनेको छ, एड बिओआइडी नम्बर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ निकनेम राख्न सक्नुहुन्छ, जस्तै बुवा, आमा, त्यसपछि दिदी, त्यसपछि साथीको नाम, त्यस्तै लेख्न सक्नुहुन्छ है। कसको डिमेट एकाउन्ट हो उसको नाम चाहिँ यहाँ तपाईहरुले राख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले चाहिँ यो डोर्सन नम्बरमा चाहिँ तपाईहरुले डिमेट एकाउन्ट नम्बर राख्नुहोला है। कसको राख्न चाहनु भएको छ उसको डिमेट एकाउन्ट नम्बर राख्नुहोला। जस्तै म तपाईहरुलाई चाहिँ यो एउटा इक्जाम्पल देखाउँछु है। जस्तै म बुवा भनेर राखेँ। त्यसपछि म चाहिँ डिमेट एकाउन्ट नम्बर चाहिँ यो टिटिकै राखिदिन्छु है। यो चाहिँ मैले तपाईहरुलाई सिकाउनको लागि हो। त्यसपछि तपाईहरुले सेभ भनेको छ, यसमा क्लिक गर्नुहोला। हल्का मिस्टेक भएछ है, 13बाट सुरु हुनुपर्ने रहेछ। ल सेभ भयो है, यो एउटा चाहिँ सेभ भयो। त्यसपछि तपाईहरुलाई अर्को एड गर्न मन लाग्यो भने तपाईहरुले फेरि प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले फेरि एड बिओआइडी नम्बर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले निकनेम लेख्न सक्नुहुन्छ, कसको डिमेट एकाउन्ट हो उसको नाम लेख्न सक्नुहुन्छ। जस्तै म दिदी भनेर लेखेँ। त्यसपछि तपाईहरुले डिमेट एकाउन्ट नम्बर राख्नुहोला है, डिमेट एकाउन्ट नम्बर राख्नुहोला। मैले राखेँ। त्यसपछि अर्को पनि सेभ भयो। त्यसपछि फेरि तपाईहरुले एड गर्न सक्नुहुन्छ है। फेरि एड बिओआइडी नम्बर भनेर एड गरेँ। त्यसपछि म चाहिँ भाइ भनेर लेखेँ। त्यसपछि तपाईहरुले डिमेट एकाउन्ट नम्बर राख्नुहोला। यसरी 16 अङ्कको डिमेट एकाउन्ट नम्बर राख्नुहोला। त्यसपछि भइहाल्यो। तीनवटा मैले एड गरिसकेँ। तपाईहरुले यसै गरी एड गर्न सक्नुहुन्छ है। तपाईहरुसँग कतिवटा डिमेट एकाउन्ट छ त्यो तपाईहरुले एड गर्न सक्नुहुन्छ। तपाईहरुले कतिजनाको डिमेट एकाउन्ट चलाउनुहुन्छ त्यो अनुसार तपाईहरुले एड गर्न सक्नुहुन्छ। जस्तै फेरि म एड गरेँ my demat account भनेर एकाउन्ट भनेर सेभ गरेँ। त्यसपछि म मेरो डिमेट एकाउन्ट नम्बर राख्छु, यो ऱ्यान्डम राखेको मैले त्यत्तिकै तपाईहरुलाई सिकाउनको लागि। त्यसपछि तपाईहरुले सेभ भन्नु। यसरी तपाईहरुलाई जति चाहिन्छ त्यति तपाईहरुले डिमेट एकाउन्ट नम्बर एड गर्न सक्नुहुन्छ। यसरी एड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले चेक गर्नको लागि तपाई चाहिँ होममा आउनुहोला। त्यसपछि तपाईहरुले यहाँदेखि कम्पनी सिलेक्ट गर्न सक्नुहुन्छ, कुन कम्पनीको आइपिओ चेक गर्ने हो तपाईले त्यो कम्पनी तपाईहरुले चेक गर्न सक्नुहुन्छ। जस्तै म रिजलाइन इनर्जी लिमिटेड भनेर सेलेक्ट गरेँ। त्यसपछि तपाईहरुले बल्क आइपिओ बल्क चेक गरेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ चेक भइरहेको छ है। यसमा पनि परेको छैन, यसमा पनि परेको छैन, यसमा पनि परेको छैन, किनभने यो सबै र्यान्डम डिटेल हो। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ चारवटा रहेको छ डिमेट एकाउन्ट, जसमध्ये एउटा पनि परेको छैन है। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मलाई चाहिँ कुनै पनि परेको छैन। यसरी तपाईहरुले चेक गर्न सक्नुहुन्छ है। पर्यो भने चाहिँ यहाँ एउटा पर्यो कि दुईटा पर्यो त्यो लेखेको हुन्छ। यहाँ चाहिँ अहिले जिरो लेखेको छ है, अलरेडी जिरो लेखेको छ। जम्मा चाहिँ चारवटा रहेको छ है, जम्मा चारवटा डिमेट एकाउन्ट रहेको छ, एउटा पनि परेको छैन। यसरी तपाईहरुले बल्कमा आइपिओ रिजल्ट चेक गर्न सक्नुहुन्छ है। तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।